नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले विश्वकै शक्तिशाली देश अमेरिकाको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। नेपालीहरू जाने माध्यम, नेपालीहरूको कमाई, अमेरिकामा नेपाली बस्ती लगायत विभिन्न जानकारीहरू प्रस्तुत गर्नेछौँ। साथीहरू, हजुरहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब समेत गर्न नभुल्नुहोला। Professional CV, cover letter, police report लगायत डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। अमेरिका, जसलाई युएसए पनि भन्ने गरिन्छ, जुन देश एउटा शक्तिशाली देशको रूपमा परिचित रहेको छ। यहाँको प्रविधि तीव्र रूपमा विकास भइरहेको छ। यहाँ करिब 34 करोड जनसङ्ख्या रहेको छ। यसैगरी यो देशको कुल क्षेत्रफल 98,33,520 वर्ग किलोमिटर रहेको छ। यो देशमा 50 राज्यहरू रहेका छन्, जसमध्ये सबैभन्दा ठुलो राज्य अलास्का राज्य हो भने सबैभन्दा सानो राज्य रोड आइल्यान्ड रहेको छ। अमेरिकाको राजधानी सहर वासिङटन डिसी हो। अमेरिकाको सबैभन्दा ठुलो सहरको रूपमा न्युयोर्क सिटी रहेको छ। अमेरिकाको छिमेकी देशहरूमा क्यानाडा र मेक्सिको रहेका छन्। यस देशको 82% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 18% मानिसहरू गाउँमा बसोबास गर्ने गर्छन्। यो देशको प्रेसिडेन्ट बस्ने घरलाई the white house भन्ने गरिन्छ। यो देशमा अहिलेका प्रेसिडेन्ट जो बाइडेन रहेका छन्। हजुरहरूले अमेरिकाको चर्चित स्ट्याच्यु अफ लिबर्टीलाई धेरै पटक देख्नुभएको छ होला। यो स्ट्याच्यु अफ लिबर्टी अमेरिकाले भने बनाएको होइन, यो त अमेरिकाले उपहार स्वरूप प्राप्त गरेको हो। यो स्ट्याच्यु सन् 1886मा फ्रान्सले उपहार स्वरूप अमेरिकालाई दिएको थियो, तर अहिले अमेरिकाको सबैभन्दा चर्चित आइकनको रूपमा रहेको छ। यो देशमा टेक्नोलोजीको राम्रो विकास भएको छ। शिक्षा, स्वास्थ्य, यातायात, रोजगारी सबैको राम्रो व्यवस्था रहेको छ। यहाँ काम गर्ने मानिसहरूको एभरेज स्यालेरी नै $6,228 रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 8 लाखको सेरोफेरोमा हुने गर्छ। सुरुमै जानेले भने यति धेरै कमाउँदैनन्। कमाइ राम्रो हुने भए पनि यहाँ लाग्ने कर, महँगो जीवनशैली आदि कारणले बचत भने सोचे जस्तो हुँदैन। धेरै नेपाली दाजुभाइहरूले अमेरिकामा आफ्नै घर किनेर बसेका हुन्छन्। उनीहरूले लगभग 30-40 वर्षको लागि होम लोन राखी घर किन्ने गर्छन्। त्यसैले पनि नेपालमा आउनुभन्दा अमेरिकामै बसेर त्यो लोन तिर्न उनीहरूले रुचाउँछन्। नेपालबाट अमेरिका जाने केही माध्यमहरूको बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा रहेको छ स्टुडेन्ट भिसा। नेपालबाट हरेक वर्ष हजारौँ व्यक्तिहरू स्टुडेन्ट भिसाको माध्यमबाट अमेरिका जाने गर्छन्। +2, ब्याचलर र मास्टर पछि स्टुडेन्ट भिसामा अमेरिका पुग्ने सङ्ख्या धेरै रहेको छ। यसैगरी दोस्रो नम्बरमा रहेको छ H1B visa वा वर्किङ भिसा। यो भिसा विशेष गरी हाइली स्किल्ड ट्यालेन्ट व्यक्तिहरूलाई नै दिने गरिन्छ। H1B भिसाको लागि फर्म हरेक वर्ष मार्च 2 मा खुल्ने गर्छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ EDB visa. हरेक वर्ष करिब 4000 नेपालीहरू EDB भिसाको माध्यमबाट अमेरिका जाने गर्छन्। यो सबैभन्दा कमन र सजिलो भिसा हो। अमेरिकाले हरेक वर्ष विश्वभरबाट 50,000 मानिसहरूलाई यस भिसाको माध्यमबाट लग्ने गर्छ। चौथो नम्बरमा रहेको छ बिजनेस भिसा वा भिजिट भिसा। यो भिसामा पनि नेपालबाट धेरै मानिसहरू अमेरिका जाने गर्छन्, तर सामान्य व्यक्तिहरूलाई भने यो भिसा पाउन अत्यन्तै गाह्रो हुन्छ। खास गरी ठुला ठुला बिजनेसम्यान, पोलिटिकल लिडर्स, कलाकारहरू लगायतलाई यो भिसा निश्चित अवधिको लागि मात्र उपलब्ध गराउने गरिन्छ। पाँचौँ नम्बरमा रहेको छ स्पाउस भिसा। यो भिसाको माध्यमबाट समेत धेरै नेपालीहरू अमेरिका गएका छन्। खास गरी अमेरिकामै बस्ने व्यक्तिहरूले नेपालमा आई विवाह गरेमा आफ्नो पार्टनरलाई यसै भिसाको माध्यमबाट लग्न मिल्छ। यी बाहेक पनि अन्य भिसाहरू छन्, तर नेपालबाट कमनली यिनै भिसाको माध्यमहरूबाट मानिसहरू अमेरिका जाने गर्छन्। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। साथीहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।